जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जीवित परमेश्वरलाई महिमा भएको जो विश्वास योग्य हुनुहुन्छ, उहाँ भरोसाको योग्य हुनुहुन्छ। यस कारणले गर्दा परमप्रभु भन्नुहुन्छ, विश्वास गर र तिमीहरूको लागि त्यो गरिनेछ, त्यो हुनेछ। हालेलुया। आउनुहोस् परमेश्वरको जीवित वचन मर्कूसको पुस्तक 7 अध्यायको 29 र 30 पदलाई हामी हेरौँ। यहाँ यसो लेखिएको छ, मर्कूसको पुस्तक 7 अध्यायको 29 र 30 पदले भन्दछ, उहाँले त्यसलाई भन्नुभयो, तिमीले यसो भनेको कारण नै तिमी घर जाऊ, तिम्री छोरीबाट भूत निस्केर गएको छ। त्यो घरमा गई र छोरीलाई खाटमा सुतिरहेको भेट्टाई र त्यसबाट भूत चाहिँ निस्किसकेको थियो। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरिकन परमेश्वरको वचनमा अघि बढ्नेछौँ। विश्वासयोग्य परमेश्वर, हामीलाई विश्वासमा बढ्नको लागि चाहिने वचनबाट हामीलाई खुवाउनुहोस्, हामीलाई सिकाउनुहोस्। जुन वचन तपाईँ परमेश्वरले हाम्रो लागि दिनुभएको छ, यो वचन बोल्दै गर्दा अनि सुन्दै गर्दा तपाईँको कृपा, तपाईँको नियन्त्रण र तपाईँको अभिषेक हामीमा राखिदिनुहोस् र हाम्रो विश्वास बढ्न सकोस् र शक्तिशाली कुरा हामी देख्न सकौँ। बिन्ती प्रार्थना चढाउँछौँ जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। यहाँ हेर्दै गर्दाखेरि एउटा यस्तो घटना हामी पाउँछौँ, भूत आत्मा लागेको छ एउटा नानीलाई, अनि उसको आमाले भूत आत्मा लागेको, भूत आत्माले सताएको, बन्धनमा परेको त्यो नानीको आमा चाहिँ गइकन येशू कहाँ बिन्ती गरेको हामी पाउँछौँ। जब त्यहाँ येशू कहाँ गइकन बिन्ती गर्दै गर्दाखेरि उसले भनेको कुरा नि, प्रभु आइकन मेरो छोरीलाई अशुद्ध आत्माले सताइरहेको छ अनि त्यसलाई चाहिँ निकालिदिनुहोस्, अनि त्यो शुद्ध हुन सकोस्, त्यो चाहिँ चङ्गाई हुन सकोस्, त्यो चाहिँ जाति हुन सकोस्, त्यो स्वतन्त्र हुन सकोस्, मेरो नानीले चाहिँ छुटकारा पाउन सकोस् भनिकन यो त्यो नानीको आमाले भन्दै गर्दा प्रभुले भन्नुहुन्छ, म यो चाहिँ गर्दिनँ। प्रभुले भन्नुभएको कुरा, पहिले छोराछोरीलाई खाना देऊ, किनकि छोराछोरीहरूका रोटी लिएर कुकुरहरूलाई फालिदिनु उचित होइन। भन्नुको मतलब प्रभुले यहाँनिर किन भन्दाखेरि यो स्त्री चाहिँ ग्रिक स्त्री थिए भनिकन भनेको छ, यहुदी स्त्री नभइकन ग्रिक स्त्री है। यहुदीलाई चाहिँ यहुदी बाहेक अरू जातिको मानिसहरूलाई अन्य जाति भनिन्छ, जेन्टाइल भनिन्छ। ज्युस भनेको चाहिँ यहुदी भयो। तर यो स्त्री चाहिँ, यो आइमा चाहिँ ग्रिक भएको कारणले गर्दाखेरि प्रभु येशूले एउटा दृष्टान्तमा भन्नुभयो, तिमी चाहिँ यहुदी जाति होइनौ नि त। यस कारणले गर्दाखेरि यो सबै भूतात्मा निकाल्ने कुरा, चङ्गाइको कुरा, आशिषको कुरा यो चाहिँ आफ्नो जातिको लागि मात्रै भनिकन प्रभुले भन्नुभयो। म यहुदीको बिचमा मात्रै, यहुदी जातिहरूलाई मात्रै भूतात्मा निकाल्ने काम गर्छु, चङ्गाइको काम गर्छु भनेर प्रभुले भन्नुभयो। अनि तर यो स्त्रीले, यो ग्रिक स्त्री भए तापनि, अन्य जाति भए पनि उसले भनेको कुरा, ल प्रभु तपाईँले त्यस्तो मसँग भेदभाव राख्नुभयो, तपाईँ चाहिँ यहुदी र गैर यहुदीमा त्यत्रो भेद राख्ने, तपाईँ यस्तो उस्तो भनिकन त्यहाँ गन गन गरेर विरोध गरेर त्यहाँनिर धेरै खालको प्रभुसँग वाद विवाद चाहिँ गरिन। तर उसले गरेको कुरा चाहिँ, उसले भनेको कुरा, पहिले छोराछोरीलाई खाना देऊ भन्नुभयो प्रभु, तर हेर्नुहोस् न, छोराछोरीले खाएर बचेको टुक्रा टाक्री कुकुरहरूलाई पनि त, कुकुरलाई खान अधिकार छ नि त। त्यो टेबलबाट झरेको टुक्रा टुक्री बचेको कुरा त कुकुरले पनि त खान मिल्छ होला नि प्रभु भनिकन यो स्त्रीले भनेको हामी पाउँछौँ। अनि यो कुराले चाहिँ प्रभुको भित्र छोयो। यहाँनिर प्रभुले भन्दा एकजना ग्रिक स्त्रीलाई आफ्नो नानीको लागि, छुटकाराको लागि, प्रार्थनाको लागि विश्वासको साथमा प्रभु कहाँ आएको हामी पाउँछौँ। अनि उसले भन्दै गर्दाखेरि, प्रभु मेरो नानीलाई दुष्ट आत्माले, भूत आत्माले सताइरहेको छ, आइकन त्यसलाई चाहिँ निकालिदिनुहोस् न, जाति बनाइदिनुहोस् न भन्दै गर्दाखेरि प्रभुले भन्नुभयो, होइन, यो चाहिँ चङ्गाई, आशिष सबै कुरा चाहिँ यहुदी जातिको लागि मात्रै हो, परमेश्वरको आफ्नै जातिको लागि मात्रै हो भन्दै गर्दा त्यो स्त्रीले भनेको कुरा होइन, ठिक छ। प्रभुले दृष्टान्तमा भन्नुभयो, यो स्त्रीले पनि दृष्टान्तमै जवाब दिएका हामी पाउँछौँ। रोटीहरू चाहिँ नानीहरूलाई मात्रै हो, छोराछोरीलाई मात्रै हो, कुकुरहरूलाई होइन भनिकन प्रभुले भन्नुभयो। र यो स्त्रीले फेरि दृष्टान्तमा उसले जवाब दिएको, होइन प्रभु, खसेको टुक्रा टाक्री खान पाउँदैन र कुकुरले खान पाउँछ नि त। भन्नुको खोजेको मतलब अलिअलि त दया गर्नुहोस् न प्रभु। हो, म ग्रिक हुँ, म अन्य जाति हुँ, म यहुदी जातिमा म जन्मिनँ, अनि त्यो सबै प्रभु परमेश्वरबाटको तपाईँबाट बगिरहेको चङ्गाई, आशिषका कुराहरू, छुटकाराका कुराहरू, यो सबै कुराहरू सिधै प्रत्यक्ष रूपमा मेरो लागि नहोला, तर पनि केही दया त गर्न मिल्छ होला नि, थोरै दया त गर्न मिल्छ होला नि, यो स्त्रीले भनेको कुरा हामी पाउँछौँ। अनि त्यो भन्दै गर्दाखेरि प्रभु येशू अचम्मित हुनुभयो। प्रभु येशू छक्कै पर्नु। प्रभु येशूले नि त्यो विश्वासलाई देख्दै गर्दाखेरि प्रभुसँग उसले चाहिँ छुटकारा पाउँछु, चङ्गाई पाउँछु, जाति पाउँछु, उसको छोरी, उसको नानी चाहिँ निको हुन्छ भन्ने कुराको आशा देख्दै गर्दाखेरि प्रभुले भन्नुभयो, जाऊ, तिमीले यो विश्वास गरेको कारणले गर्दा, यो भनेको कारणले गर्दा तिम्रो सबै आशाको साथमा, जुन विश्वासको साथमा तिमी आएका छौ, तिमीले त्यो पाएका छौ भनेर प्रभुले भन्नुभयो। जाऊ, तिमी तिम्रो छोरीलाई भूत निस्केर गएको तिमी भेट्टाउनेछौ, तिम्री छोरीबाट भूत निस्केर गएको छ भनेर प्रभुले भन्नुभयो। अनि जसै यो स्त्री गएर त्यहाँ आफ्नो छोरीलाई हेर्दै गर्दाखेरि त्यहाँनिर त्यो छोरी जाति भएर, निको भएर, सद्य भएर खाटमा सुतिरहेको भेट्टाए। अनि त्यसपछि त्यहाँबाट भूतहरू पनि निस्किगएको हामी पाउँदछौँ। हेर्नुहोस् प्रियहरू, विश्वास भनेको कुरा चाहिँ यो हो कि विश्वासले नि विवाद गर्दैन, विश्वासले शङ्का गर्दैन, विश्वासमा चाहिँ नम्रता हुन्छ, विश्वासमा नि होचिने कुरा हुन्छ, विश्वासमा परमेश्वरलाई आदर गर्ने कुरा हुन्छ। आज यो अन्य जाति स्त्रीले यस्तो भयङ्कर कुरा चाहिँ देखेको कुरा हेर्नु त, त्यहाँनिर येशू गएर त्यहाँनिर त्यो छोरी, त्यो नानीलाई छोइकन ए त भूत आत्मा निस्केर आइज भनिकन डाँट्नु पनि भएन। केवल एउटा कुराले चाहिँ यहाँ अचम्मको काम गर्यो, त्यो चाहिँ के थियो भन्दाखेरि यो स्त्रीको, यो आइमाईको विश्वास। त्यो विश्वासमा कति होचेर गर्नु परेको ल हेर्नु त अहिले यहाँनिर उसले नै प्रभुले त कुकुर बराबर उसलाई बनाउँदै गर्दाखेरि नि प्याराबलमा नि त्यो अन्य जातिहरूलाई चाहिँ एकदमै जनावर बराबरको बनाइकन प्रयोग गर्दै शब्द प्रयोग गर्दै गर्दाखेरि पनि ऊ भित्र भएको विश्वासको जाँच प्रभुले गर्दै हुनुहुन्थ्यो कि कतिको विश्वास छ त यसमा, कति ठुलो विश्वास र आशा लिकन आएको छ त भनिकन प्रभुले जाँच गर्दै गर्दाखेरि उमा त्यो विश्वास चाहिँ भेट्टाउनु भयो। अनि यहाँ होइन जनावरलाई चाहिँ कहाँ दिनु, नानीहरूको रोटी भन्दै गर्दाखेरि रिसाएर जानुपर्ने हो, विवाद गरेर जानुपर्ने हो, अनि एकदमै प्रभुलाई सरापेर जानुपर्ने हो, त्यहाँनिर धेरै कुराहरू भन्नुपर्ने, यो यहुदीहरूको लागि मात्रै आएको यस्तो रहेछ उस्तो रहेछ भनिकन भन्नुपर्ने थियो। तर यो स्त्रीमा, यो आइमाईमा एउटा गहिरो विश्वास थियो, मेरो प्रभुले दया गर्नुहुन्छ अनि जाति बनाउनुहुन्छ। आज जससँग यस्तो खालको विश्वास छ नि, त्यो विश्वासले विशेष कुरा पाउँछ, त्यो विश्वासले अचम्मको कुरा, असाधारण कुरा पाउँछ। प्रियहरू, तपाईँहरू मेरो जीवनमा कति धेरै छुटकारा चाहिएको छ, कति धेरै बन्धनहरू टुट्नु परेको छ, कति धेरै आशिष हामीलाई चाहिएको छ, कति धेरै आश्चर्यको कर्महरू तपाईँहरूलाई मलाई चाहिएको छ, कति धेरै परमेश्वरको महान काम हामीलाई चाहिएको छ। हामी आशिषित हुनको लागि बोलाइएको जाति हो। अझ भनौँ भने आशिषको स्रोत, च्यानल बन्नको लागि, ब्लेसिङ, हामी ब्लेसिङ पाउनको लागि मात्रै होइन, हामी ब्लेसिङको च्यानल बन्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको। हामी चाहिँ एउटा माध्यम हुने हो, आशिषको माध्यम बन्नको लागि, आशिषको त्यो एउटा बग्ने, आशिष बग्ने हामी भाँडो बन्नको लागि परमेश्वरले हामीले बोलाउनु भएको। तर हाम्रै जीवनमा आशिष छैन, हामी चाहिँ आपतमा छौँ, हामी विपदमा छौँ, हामी विवादमा छौँ, प्रभुसँग झगडा गरी हिँड्छौँ। किन भन्दाखेरि विश्वास छैन नि त, विश्वास छैन नि त। हाम्रो त नाम मात्रै विश्वासी हो, हामी नाम चाहिँ विश्वासी हो, विश्वासको एउटै कुरा पनि हुँदैन। हाम्रो नाम चाहिँ विश्वासी हो, विश्वासको एउटै कदम पनि हामी चाल्दैनौँ। अनि हाम्रो जीवनमा चङ्गाई कहाँबाट आउँछ? हाम्रो जीवनमा छुटकारा कहाँबाट आउँछ? हाम्रो जीवनमा आश्चर्यको कुरा कहाँबाट हुन्छ? हाम्रो जीवनमा शक्तिशाली कुरा चाहिँ कहाँबाट हुन्छ? हामीलाई दिमाग लगाउनु परिहाल्छ। प्रार्थना त गर्ने हो, तर प्रार्थनाको साथमा काम पनि गर्ने हो। प्रार्थना त गर्ने हो, विश्वास पनि गर्ने हो, तर यस्तो यस्तो गर्ने हो, तर यो त हो, यो पनि हो, तर त्यहाँ चाहिँ के भन्छ, त्यो त शङ्का चाहिँ हुँदैछ। अनि त हाम्रो जीवनमा महान कामहरू प्रभुले गर्नु भएको छैन, हामीले गर्न दिएका छैनौँ। प्रियहरू, यो विश्वास गर्दै गर्दाखेरि आश्चर्यको काम यहाँ घट्यो। यो विश्वासले जब येशूलाई भेट्यो, त्यो विश्वासको साथमा जब येशू कहाँ यो स्त्री आउने बित्तिकै घटना घट्यो। अनि आज परमेश्वरले तपाईँ र मलाई योभन्दा भयानक कुरा दिनदिनै, हरेक समयमा, हरेक ऋतुमा, हरेक परिस्थितिमा परमप्रभुले यस्तो विजयको कुरा, यहाँ आश्चर्यको कुरा तपाईँ र मलाई दिनको लागि बोलाउनु भएको हो। परमप्रभुले तपाईँ र मलाई शिर तुल्याउनको लागि, शान्तिमा राख्नको लागि, समृद्धिमा राख्नको लागि, शक्तिशाली भइकन जिउनको लागि परमप्रभुले तपाईँ र मलाई बोलाउनु भएको। तर सबैभन्दा हारेको जीवन, सबैभन्दा निराशको जीवन, सबैभन्दा दया लाग्दो जीवन आज विश्वासीहरूको छ। किन? विश्वास छैन नि त। किन विश्वास छैन नि त? विश्वास छैन नि त। अस्ति एकजना नानीले भन्दै थियो, दाइ सुरु सुरुमा त हामी भर्खर हामी सानै थियौँ, अनि हामी सानै हुँदाखेरि मेरो बुवाले आमाले प्रार्थना गर्नुहुन्थ्यो अरे, त्यत्तिकै नजानिकन प्रार्थना गर्नुहुन्थ्यो अरे, प्रभु निको पारिदिनुहोस् यो नानीहरूलाई भन्दा भनिकन प्रार्थना गर्नुहुन्थ्यो अरे। हामी बिरामी हुँदै गर्दाखेरि अनि निको भइहाल्थ्यौँ र हामी जान्नु पनि हुन्थेन उहाँहरूले कसरी प्रार्थना गर्नुपर्ने, विधि पुऱ्याउनु हुन्थेन, तरिका पुऱ्याउनु हुने थिएन, तर पनि उहाँले प्रार्थना गर्नुहुन्थ्यो अरे, हामी निको हुन्थ्यौँ रे भनेको त्यो सानो नानीले भन्दै थियो, सुनाउँदै थियो, मलाई गवाई सुनाउँदै थियो। प्रार्थना गर्दै गर्दाखेरि हामी त निको भइहाल्थ्यौँ, जस्तै बिरामी भए पनि हामी निको भइहाल्थ्यौँ नि, हामी त सानोमा त्यस्तो हुन्थ्यो अरे नि भन्दै थियो। अनि ए हो नि भनेर मैले भने, तर मन मनमा भित्र एउटा कुरा खेल्दै थियो मेरो मनमा, विश्वास भनेको त्यति हो। विश्वासले विधि पुऱ्याउने कुरामा ह्याक्का राख्दैन। जब विश्वासमा हामी आइन्छ प्रभुमा, विधि पुग्यो कि पुगेन, तरिका पुग्यो कि पुगेन, अह केही पनि त्यसको केही पनि ख्याल हुँदैन। विश्वासले भन्छ प्रभुले गर्न सक्नुहुन्छ, प्रभुले गर्न सक्नुहुन्छ। अनि चङ्गाई त्यहाँ हुन्छ, आश्चर्यको कुरा त्यहाँ हुन्छ। अनि आज अब त्यही नानीको आमा बुवाले त्यही विश्वासमा प्रार्थना गर्ने भए आज पनि त्यो शक्तिशाली कुरा हुनुपर्ने। थाहा छैन आज अहिले त्यो नानीहरू हुर्किँदै गर्दा, ठुलो हुँदै गर्दाखेरि उहाँहरूको त्यो विश्वास पुरानो हुँदै जाँदाखेरि त्यो विश्वास छ कि छैन, उहाँहरूमा त्यही बराबरको त्यो विश्वास छ कि छैन मलाई थाहा छैन। यदि त्यो बेलाको सुरुमा विश्वासमा आउँदै गर्दा, प्रभुमा विश्वासमा आउँदै गर्दा, विश्वासी हुँदै गर्दाखेरि त्यो विश्वासको साथमा यो नानीहरूलाई चाहिँ प्रभु जाति बनाइदिनुहोस्, चङ्गाइ गरिदिनुहोस् भनिकन भन्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दा निको हुने, जस्तै बिरामी भए पनि निको हुने त्यो नानीहरू आज पनि शक्तिशाली काम र आशिष देख्न सक्छ त्यो आमा बुवाले प्रार्थना गर्दै गर्दा। यदि त्यही सुरुको भरोसाको साथमा, प्रभुप्रतिको आशाको साथमा, प्रभुले गर्न सक्नुहुन्छ भन्ने विश्वासको साथमा विश्वासको प्रार्थना गर्नुहुन्छ भने आज पनि त्यो शक्तिशाली कुरा हुन्छ। प्यारो, तपाईँहरू मेरो जीवनमा भएको गल्ती यही हो, हामी प्रार्थना गर्छौँ विश्वासको साथमा होइन, हामी प्रभुलाई माग्छौँ शङ्काको साथमा। प्रभुको वचनले भन्छ तिमीले शङ्का गरिकन माग्छौ भने, याकूबको पुस्तकतिर हुनुपर्छ, केही नै पाउँदैनौ। आशा नगर, तिमीहरूले पाउने आशा नगर, तर विश्वासको साथमा तिमीले प्रार्थना गर्यौ भने, माग्यौ भने तिमी पाउनेछौ, तिमी पाउनेछौ। साधारण रूपमा हामी प्रभुसँग जब माग्छौँ नि, भरोसा गरिकन, प्रभुमा आशा गरिकन, दिमागलाई नचलाइकन दिलबाट हामी माग्छौँ नि, मेरो प्रभुले गर्न सक्नुहुन्छ भने हामी भन्छौँ नि, अचम्मको कुरा हुनेछ, अचम्मको कुरा हुनेछ। प्रियहरू, धेरै PhD गर्नु पर्दैन, डक्टरी पास गर्नु पर्दैन, बाइबल कलेजमा गइकन प्रोफेसर भइकन आउनु पर्दैन शक्तिशाली कुरा देख्नको लागि।
आश्चर्यको कुरा देख्नको लागि, चङ्गाइको कुरा देख्नको लागि, छुटकाराको कुरा देख्नको लागि, अगमबानीहरू निस्किनको लागि, असाधारण कुरा हुनको लागि, चिन्ह र भयङ्कर कुराहरू हुनको लागि तपाईँ र मैले ठुलो ठुलो पदहरू हासिल गर्नु पर्दैन। एउटा कुरा चाहिँ हामीले जान्नुपर्छ, म भित्र, हामीभित्र, दिलमा, हाम्रो हृदयमा परमप्रभु चाहिँ योग्य हुनुहुन्छ। उहाँ गर्न सक्ने हुनुहुन्छ। उहाँले कृपा गर्नुभयो भने, उहाँले चाहनुभयो भने सबै घटना घट्न सक्छ भनिकन त्यो साँचो विश्वासको साथमा गरिएको प्रार्थनाले जहिले पनि आशिष ल्याउँछ, घटना घटाउँछ। प्यारो, आज तपाईँले मैले प्रार्थना गर्छौँ कि गर्दैनौँ? पहिलो कुरा, प्रार्थना गर्दै गर्दा विधि मात्रै पुरा गर्छौँ कि विश्वासको साथमा प्रार्थना गर्छौँ, त्यो दोस्रो कुरा। यदि तपाईँहरू मैले विश्वासको साथमा प्रार्थना गर्न जानेका छौँ भने, गर्छौँ भने शक्तिशाली कुरा तपाईँहरू मैले दिनदिनै देख्नेछौँ। भयङ्कर कुरा, परमेश्वरको महिमाको कुरा हामी दिनदिनै देख्नेछौँ। आश्चर्यका कुराहरू देख्नेछौँ, चिन्हका कुराहरू देख्नेछौँ, हामी छुटकाराको कुराहरू देख्नेछौँ, भूतात्माहरू निस्केर गएको कुरा हामी देख्नेछौँ, मरेकाहरू जीवनमा आएको कुरा, फलीफाप र समृद्धि भएको कुरा, उन्नति भएको कुरा हामीले देख्नेछौँ। अनि मलाई लाग्छ कसैलाई पनि यो कुरा चाहिँदैन भनिकन कोही पनि हुनुहुन्न। हामी कोही पनि छैनौँ। कसैले पनि यो भन्न सक्दैन मलाई समृद्धि चाहिएन, मलाई सुस्वास्थ्य चाहिएन, मलाई आशिष चाहिएन, मलाई सम्पन्नता चाहिएन, मलाई आश्चर्यको कामहरू चाहिएन, मलाई सामर्थ्यको कुरा चाहिएन भनिकन कसैले पनि भन्दैन होला। तर आज हामीले त्यो कुरा पाउनको लागि साधारणतया, साधारण रूपमा हामी विश्वासमा आइकन प्रार्थना गर्नु आवश्यक छ। प्रभुको वचनले भन्छ हाम्रो परमेश्वर नै विश्वास योग्य हुनुहुन्छ। प्रियहरू, यो वचन सुन्दै गर्दा यो खण्डलाई फेरि गरिकन तपाईँले मर्कसको पुस्तक 7 अध्यायलाई 25 देखि 30 पदतिर यसलाई दोहोऱ्याइकन तेह्राइकन तपाईँले हेरिकन यो विश्वास साथमा प्रार्थना गर्नुभयो भने तपाईँले केही कुरा चाहिँ पाउनुहुनेछ। हालेलुया। केही फरक कुरा पाउनुहुनेछ, शक्तिशाली कुरा चाहिँ तपाईँले देख्नुहुनेछ। तपाईँहरूको अहिलेसम्म खोजिराखेको, पर्खिराखेको कुरा तपाईँले आजदेखि यो प्रार्थना, विश्वास साथमा प्रार्थना सुरु गर्नुभयो भने तपाईँले त्यो कुरा चाहिँ आउँदै गरेको, त्यो कुरा हुँदै गरेको, त्यो घटना घट्दै गरेको तपाईँले देख्नुहुनेछ। म तपाईँलाई यो उत्साह दिन्छु कि यहाँबाट आज यो खण्डबाट वचन बोल्दै गर्दाखेरि हामी एउटा बालक जस्तै भइकन विश्वासको साथमा परमेश्वरसँग मागौँ, प्रार्थना गरौँ, भरोसा गरौँ। परमप्रभु भरोसा योग्य हुनुहुन्छ अनि शक्तिशाली कुरा परमप्रभुले गर्नुहुनेछ। यसै कारण प्रभुले भन्नुभयो, बालक जस्तै हौ तिमीहरू, बालक जस्तै हौ, शङ्का नगर्ने, विवाद नगर्ने, दिमाग नचलाउने, त्यो खालको विश्वास, बालकको जस्तो विश्वास लिकन आऊ, महान कुरा देख्नेछौ, महान कुरा देख्नेछौ। तर हामी चाहिँ बालकभन्दा अझै अलिक वृद्ध भइटो पल्छौँ। वृद्ध भइकन हामी विवेक लगाउन थाल्छौँ, विश्वासलाई पर खाल्टोमा फालिदिन्छौँ अनि आश्चर्यको काम हुँदैन, भयङ्कर कुरा हुँदैन। साधारण रूपमा जसले प्रभुसँग भरोसा गरिकन माग्छ त्यसको लागि सबै कुरा सम्भव छ। प्रभुको वचनले त्यही भन्छ। अनि यहाँनिर भएको घटनामा भएको कुरा पनि त्यही हो। त्यो स्त्री होचिँदै गर्दा, त्यो स्त्रीलाई प्रभुले जनावरसँग बराबर बनाउँदै गर्दाखेरि पनि नम्रतामा प्रभुमा आशा गरिकन मैले पाउनुपर्छ भनिकन प्रार्थना गर्दै गर्दा, विश्वास गर्दै गर्दाखेरि घटना घटिहाल्यो। जुन दिन त्यो विश्वास, जुन समयमा नि त्यो विश्वासले प्रभु कहाँ आइकन त्यो विश्वासलाई प्रभु कहाँ यो स्त्रीले प्रकट गर्ने बित्तिकै त्यहाँनिर पर ठाउँमा भएको, अर्कै ठाउँमा भएको त्यो नानीबाट भूतात्मा निस्केर गइहाल्यो, जाति भइहाल्यो, छुटकारा भइहाल्यो। प्रियहरू, आज त्यो छुटकारा तपाईँ र मेरो नजिकै छ। आज त्यो चङ्गाई तपाईँ र मेरो नजिकै छ। बन्धनहरू टुट्ने कुराहरू, जुवाहरू भाँचिने कुराहरू टाढा छैन, तपाईँ र मेरो नजिकै छ। तर यदि तपाईँ र म विश्वासको साथमा प्रार्थना गऱ्यौँ भने, विश्वासको साथमा प्रभु कहाँ आयौँ भने, विश्वासको साथमा भरोसाको साथमा प्रभुलाई पुकार गऱ्यौँ भने त्यो कुरा तपाईँ र मैले देख्नेछौँ। प्रभुले कृपा गर्नुभएको होस्। तपाईँ र म विश्वासमा प्रार्थना गरिकन विशेष कुरा देख्न सक्ने परमप्रभुले बनाउनु भएको होस्। विश्वासले नै सबै कुरा बनाउँछ, अरू कुनै पनि कुराले होइन। विश्वासले नै हो, विधिले होइन प्रियहरू। विश्वासले, विश्वासको साथमा परमप्रभुलाई विश्वास गरिकन हामीले प्रार्थना गऱ्यौँ भने विशेष कुरा हामी देख्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरिकन आजको वचनलाई हामी यहीँ शेष गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। जीवित महान अनि शक्तिशाली परमेश्वर, हामीलाई विश्वासको साथमा तपाईँसँग माग्नको लागि, विश्वासको साथमा तपाईँसँग बिन्ती बिसाउनको लागि हामीलाई सहायता गर्नुहोस्। हाम्रो विवेकलाई पुरा पुरा मारिकन विश्वासको साथमा, पुरा तपाईँमा भरोसाको साथमा प्रार्थना गर्न हामीलाई सिकाउनुहोस् र उद्वेगको कुरा, असाधारण कुराहरू, आशिषको कुराहरू, ओ प्रभु शक्तिशाली कुराहरू हामी देख्न मौका पाउन सकौँ। कृपा गर्नुहोस् प्रभु हामी माथि। हाम्रो विधि पुरा गर्ने प्रार्थना होइन, तर विश्वासमा परमेश्वर तपाईँको कृपामा पहाडहरू हटाउने प्रार्थना गर्नलाई हामी माथि कृपा गर्नुहोस्। धन्यवाद छ, धन्यवाद छ। शङ्काको हृदय हटाइदिनुहोस्, विश्वास प्रभु हाम्रो हृदयमा बढाइदिनुहोस् अनि प्रभु हामीले शक्तिशाली कुरा देख्न सकौँ। बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले विधिको प्रार्थनाबाट निस्केर विश्वासको प्रार्थनामा आइकन पहाडहरू हटेको देख्ने कृपा तपाईँ र मलाई गर्नुभएको होस्। आमेन, आमेन।